नमस्कार, फेस टु फेसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगन्नाथ दुलाल। देशको धेरै चासो रहेको परियोजना हो मेलम्ची खानेपानी आयोजना। बर्खा लागेसँगै अब मेलम्ची खानेपानी आयोजना काठमाडौँ आउँछ आउँदैन आम नागरिकलाई चासो छ। त्यसैगरी करिब 32 अर्ब सकिसकेको यो आयोजनाको स्थायित्वका बारेमा पनि जुन 2079 साल असार 1 गते बाढी गयो, त्यो बाढी पछाडि हेडवर्क्समा क्षति पुगेको छ र यसको मूल बाँध पनि सार्नुपर्ने भनेर भनिएको छ। ती कामहरू कसरी अगाडि बढ्छन्, आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक रत्नप्रसाद लामिछाने। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मेलम्ची आयोजना अन्तिम अन्तिम चरणमा पुगे पछाडि फेरि केही समय पर धकेलिएको छ स्थायी रूपमा पानी ल्याउनका लागि, होइन? अब अहिले चाहिँ अब फेरि यो बर्खाको बेलामा थप क्षति हुन नदिनका लागि चाहिँ यहाँले के सतर्कता अपनाउनु भएको छ त्यहाँ?
पहिलो त 2078 साल असार 1 गते र त्यसकै 78 सालकै साउनको 16 र 17 गते जुन महाविपत्ति ठुलो चाहिँ त्यहाँ बाढी गयो र त्योभन्दा माथिल्लो भेमाथाङको जुन स्यान्डको डिपोजिट रहेछ त्यो पुरै बगेर आएर मेलम्चीको आसपास, मेलम्ची हाम्रो आयोजना बाहेक पनि सबै त्यहाँको अरू पनि सबै ठुलो क्षति भयो। यहाँ सब यो विषय यहाँ सबैलाई विदितै छ। अब त्यसपछि यो वर्ष क्षति हुनलाई नदिनेलाई के गर्न सकिन्छ भन्ने कुरामा हाम्रो जुन हेडवर्क्सको संरचना त पुरै पुरेको छ, त्यो पुरेको संरचनालाई त अहिले हामीले खोतल्न सक्ने सम्भावना नै छैन। अहिले चाहिँ हाम्रो जहाँनिर संरचना बनाएको थियो त्योभन्दा संरचना चाहिँ जमिनबाट को लेभलबाट करिब 15 मिटर तलसम्म थियो। अहिले चाहिँ हाम्रो चाहिँ त्योभन्दा जमिनभन्दा 5 मिटर 7 मिटर माथिसम्म नै डेब्रिजहरू भरिएर बसेको छ। त्यसलाई त केही गर्न सक्ने अवस्था छैन। अब अहिलेको सुरक्षा भनेको हामीले टनेलको लागि सुरक्षा गर्ने हो। जुन टनेल चाहिँ एङ्ग्री र लार्केको पानी समेत त्यही टनेलमा ल्याएर हाल्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा जुन टनेलको सुरक्षाको लागि चाहिँ जब लेदो र ढुङ्गाहरू चाहिँ भित्र छिर्न खोज्छ, ढुङ्गाको छिर्नको लागि त हामीले ट्र्यास ऱ्याकहरू बनाएका छौँ। जब लेदो पानी छिरेर चाहिँ त्यो पानी चाहिँ लेदो चाहिँ टनेलभित्र जम्मा हुन सक्छ, त्यसको सुरक्षाको लागि विशेष ध्यान दिएर जब लेदो बग्न सुरु गर्छ तब चाहिँ हामी टनेलको मुख बन्द गरिहाल्छौँ।
अब अहिले जुन पानी आएको छ यो 17 करोड लिटर पानी ल्याउने परियोजना हो। त्योभन्दा अरू दुईवटा जुन याङ्री र लार्केको परियोजना सकिँदाखेरि काठमाडौँमा 51 करोड लिटर पानी ल्याउने भन्ने चाहिँ यो परियोजनाको लक्ष्य हो।
हजुर,
त्यो हिसाबले हेर्दाखेरि चाहिँ अरू परियोजनाहरू जुन मेलम्ची नै अहिले सङ्कटमा परेको छ, याङ्री र लार्केको काम चाहिँ के भइरहेछ?
अब अहिले यो मेलम्चीको पहिलो फेज भन्छौँ हामी। मेलम्चीको पहिलो फेजबाट मेलम्ची नदीबाट 17 करोड लिटर पानी चाहिँ अहिलेको टनेलमा राखिरहेका छौँ। अब हुन त पानी मेलम्ची खोलामा पानी बढी भएको अवस्थामा हामीले अझै बढी पानी पनि राखिरहेका छौँ। 20 करोड 22 करोड लिटर प्रतिदिनसम्म पनि पानी पठाइरहेका छौँ। त्यो टनेल चाहिँ 51 करोड लिटरको लागि डिजाइन भएको कारणले गर्दाखेरि बढी पानी राख्दाखेरि हामीलाई समस्या छैन। तर कहिलेकाहीँ चाहिँ मेलम्ची नदीमा नै पानी चाहिँ घट्छ, त्यो चाहिँ हाम्रो 2000 लिटर प्रति सेकेन्डभन्दा बढी पानी रहँदैन कहिलेकाहीँ चाहिँ। त्यस्तो अवस्थामा चाहिँ हामी 17 करोड लिटर पानी हालेका छौँ। यो बाहेक एङ्ग्री र लार्केको लागि पनि जुन 78 सालको बाढीभन्दा पहिला नै एङ्ग्री र लार्केको पनि डिजाइन काम सकिसकेको थियो। त्यसो हुँदाखेरि चाहिँ अब बाढी पछाडि यही हिसाबको डिजाइन गर्यो भने फेरि एङ्ग्री र लार्के भने यस्तै किसिमको महाविपत्ति आउन सक्छ भन्ने हिसाबले अहिले त्यसको डिजाइनलाई चाहिँ परिवर्तन गर्न लागेको छौँ हामीले। जब त्यो बेलामा हामीले 600 वर्षको रिटर्न पिरियड, 600 वर्षमा यस्ता फ्लडहरू यस्ता बाढीहरू दोहोरिन्छ भन्ने हिसाबले डिजाइन गरेको थियो। अब चाहिँ अहिले 10,000 वर्षमा त्यस्ता बाढीहरू दोहोरिने हिसाबको चाहिँ एउटा मोडलिङले त्यस्तो देखायो, 10,000 वर्षमा यस्ता महाविपत्ति आउँछ भन्ने हिसाबले। अब अहिले हामीले एङ्ग्री र लार्केलाई पनि अहिले मेलम्चीको टनेलको हेडवर्क्सको स्टाइलले नै एङ्ग्री र लार्केको टनेल र हेडवर्क्स पनि थप डिजाइन गर्नलाई थप सावधानी सहित र त्यस्ता चाहिँ महाविपत्तिलाई पनि थेग्न सक्ने गरी संरचना बनाएर त्यसको डिजाइनलाई पुनरावलोकन गर्दैछौँ।
अब यो मेलम्चीको पानी काठमाडौँ आउँदाखेरि एउटा उत्साह पनि देखिन्छ। पटक पटक देशका प्रधानमन्त्री, खानेपानी मन्त्रीहरू यहाँहरू पनि गएर उद्घाटन पनि गर्नुहुन्छ, होइन? तर फेरि अब यो मनसुन सुरु भए पछाडि चाहिँ एक प्रकारको निराशा सुरु हुन्छ, यत्रो एउटा परियोजना आयो तर पानी खान पाइएन भन्ने गुनासो सुनिन्छ। स्थायी रूपमा काठमाडौँवासीहरूले मेलम्चीको पानी खानका लागि चाहिँ अझै कति समय कुर्नु पर्ला?
अब अहिले हामीले आज असारको 7 गते भइसकेको छ, आजसम्म पानी पठाइराखेका छौँ मनसुन सुरु हुँदा हुँदै पनि। र मनसुन सकिसके पछाडि अब कहिलेकाहीँ विविध कारणले गर्दा धेरै ढिलो भइसकेको हुन्छ। अब अहिलेको अवस्थामा हामी चाहिँ कमसेकम 3 देखि 4 महिना चाहिँ पानी बन्द गर्नै पर्ने अवस्था हुन्छ। तब अब चाहिँ हामी दीर्घकालीन रूपमा पानी कसरी चाहिँ पानी बन्द नगरिकन एकदम ठुलो बाढी आएको दिन एक दुई दिन बाहेक त्यो त सामान्य रूपमा जता जता पनि बन्द हुन्छ, त्यस्तो बाहेक दीर्घकालीन रूपमा 12 महिना कसरी पानी स्थानान्तरण गर्न सकिन्छ भनेर नयाँ अध्ययन गर्न लागिरहेको छौँ। त्यो नयाँ अध्ययन चाहिँ को मोटामोटी अहिलेको कन्सेप्ट डिजाइन चाहिँ आइसकेको छ। हामीले चाहिँ विदेशी परामर्शदाताहरूबाट पनि र नेपालका विज्ञहरूबाट पनि त्यसको लागि चाहिँ त्यो चाहिँ अध्ययन गराइसकेका छौँ र हाम्रा टिमबाट पनि त्यसको अध्ययन भइसकेको छ। त्यो चाहिँ अहिले जहाँनिर हेडवर्क्स छ त्यो हेडवर्क्सभन्दा 800 मिटरदेखि 1000 मिटर माथिको उपयुक्त स्थानमा जुन चाहिँ माथिबाट चाहिँ त्यो लेदोहरू बगाएर ल्याउँदा, डेब्रिजहरू ढुङ्गाहरू बगाएर ल्याउँदा पनि त्यहाँ चाहिँ डिपोजिसन हुँदैन। त्यो ठाउँमा चाहिँ बगाउने ठाउँ मात्रै रहेछ, बग्ने ठाउँ ट्रान्सपोर्टेसन जोन भन्छौँ हामी। त्यस्तो ट्रान्सपोर्टेसन जोनमा दुवैपट्टि पारी र वारीपट्टि दुवैपट्टि चाहिँ कडा चट्टान भएको स्थानमा चाहिँ अहिले हेडवर्क सार्ने गरेर तयारी गरिएको छ, जसको लागि चाहिँ अहिलेको बजेट वक्तव्यमा पनि नयाँ सुरक्षित स्थानमा हेडवर्क सार्ने भन्ने पनि आएको थियो र त्यस पछाडि मन्त्री परिषदको बैठकबाट पनि सुरक्षित स्थानमा नयाँ हेडवर्क्सलाई चाहिँ स्थानान्तरण गर्नको लागि सैद्धान्तिक सहमति दिने निर्णय भइसकेको छ। त्यसो हिसाबले अब हामीलाई चाहिँ नयाँ परामर्शदाता खरिद चाहिँ प्रक्रिया अगाडि बढाएर फेरि चाहिँ उहाँहरूबाट अध्ययन, थप अध्ययन गराएर त्यसको डिटेल डिजाइन गर्ने प्रोसेसमा हामी अगाडि बढेका छौँ।
अब अहिले यहाँले भन्नुभयो अहिले भएको जुन बाँध छ त्योभन्दा 800-900 मिटर माथि सार्ने तयारी गरिरहँदाखेरि चाहिँ अब सारिने ठाउँ पनि सुरक्षित छ भनेर भन्ने आधार त अध्ययनबाटै देखिन्छ होला र अहिले अब त्यसकै लागि एसियाली विकास ब्याङ्कले पनि 2 अर्बको सहयोगको कुरा पनि आएको छ होइन? भनेपछि यो प्रक्रिया चाहिँ कहिलेबाट अगाडि बढ्छ?
अब हामी अबको 15 दिनभित्रमा परामर्शदाता खरिदको प्रक्रियामा अगाडि बढ्छौँ। हामीले सम्पूर्ण डकुमेन्टहरू तयार गरिसकेका छौँ। अब हामी यही असारको महिनाभित्र नै परामर्शदाताको सूचना निकाल्छौँ उहाँहरूलाई चाहिँ। त्यस पछाडि हामीले अहिलेको त्यो सुरक्षित ठाउँ चाहिँ कहाँ कहाँ छ, कस्तो ठाउँ सुरक्षित छ भनेर विशेष विस्तृत अध्ययन गराउँछौँ। अब अहिले हेर्दाखेरि चाहिँ हामीले जहाँनिर हाम्रो चाहिँ अहिलेको चाहिँ जुन जहाँ पुरिएको इन्टेक छ त्यो हेडवर्क्स एरिया छ, त्यो चाहिँ हामीले नदीका सिधा रहने गरेर क्रसमा चाहिँ फ्रन्टल इन्टेक बनाएका थियौँ। त्यसो हुँदाखेरि नदीको बहाव आएर डाइरेक्ट हाम्रो चाहिँ हेडवर्क्समा हान्ने अवस्था थियो। अहिले चाहिँ हामी साइडमा इन्टेक बनाउँछौँ, त्यो नदीको साइड एकापट्टि साइडमा इन्टेक बनाउँछौँ। त्यो हिसाबको कन्सेप्ट डिजाइन आएको छ र परामर्शदाताहरूलाई पनि हामीले त्यही अनुसारले विस्तृत डिजाइन गर्न लगाउँछौँ।
भनेपछि असार मसान्तसम्ममा यहाँले सूचना जारी गर्नुहुन्छ, त्यस पछाडिको त्यो प्रोसेस सुरु भएर काम सुरु हुन चाहिँ कति लाग्ला, यहाँहरूको त्यस्तो के अनुमान छ?
हजुर, अब हेडवर्क्सको काम सुरु हुनलाई परामर्शदाता छनौट भइसक्यो। त्यो परामर्शदाता छनौट हुनलाई पनि करिब 6 देखि 7 महिना लाग्छ छिटो गर्दा नै पनि। त्यस पछाडि 6 महिनाभित्र चाहिँ परामर्शदातालाई चाहिँ रिपोर्ट दिने गरेर हामीले टियुआर दिनेछौँ र त्यो 6 महिना भनेको आजको 1 वर्ष पछाडि चाहिँ हामी टेन्डरको प्रक्रियामा अगाडि बढाउन सक्छौँ र निर्माण कार्य सुरु हुनलाई छिटोमा पनि अबको 1.5 वर्ष लाग्छ र थोरैमा पनि 2 वर्ष आसपास चाहिँ त्यो निर्माण कार्य गर्न लाग्छ। त्यो ठुलो संरचना छ जुन चाहिँ हाम्रो टनेलभित्र नै, गुफाभित्र नै चाहिँ हाम्रो चाहिँ त्यो हेडवर्क्सका संरचनाहरू निर्माण गर्छौँ, ठुलो संरचनाहरू निर्माण गर्छौँ। त्यसो हुँदाखेरि चाहिँ अब आजको 3 देखि 3.5 वर्ष चाहिँ हामी लाग्छ।
अब यो जुन बाढी आएको पनि वर्ष बितिसक्यो होइन, यतिका यो बाढी पछाडिको अवधिमा चाहिँ जुन रूपमा काम हुनुपर्थ्यो त्यो काम भयो भन्ने लाग्छ यहाँ आफैलाई? अहिले जुन मेलम्ची खानेपानी विकास समितिको नेतृत्व सम्हालिरहँदाखेरि चाहिँ यहाँलाई के लाग्छ, त्यो बाढी पछाडि जति काम गर्न सकिन्थ्यो त्यो स्पिडमा हाम्रो काम भयो कि भएन?
त्यसका विविध प्रक्रियाहरू होलान्, त्यो विविध कारण चाहिँ कुरा समस्याहरू थिए होलान्। अब कतिपय कुरामा नीतिगत निर्णयमा ढिलो भयो होला, कतिमा साधन स्रोतको कारणले अभाव भयो होला, कति कुराहरूमा तत्कालै डिसिजन गर्नुपर्ने कुराहरू चाहिँ केही समय सरेको हो कि भन्ने चाहिँ मलाई पनि लाग्छ। तर विस्तृत रूपमा चाहिँ आयोजनालाई लगिराख्दाखेरि त्यसको प्रारम्भिक अध्ययन पनि गर्नुपर्ने हुन्छ ठुलो लगानीलाई। त्यस कारणले गर्दा प्रारम्भिक अवधि अध्ययनको लागि पनि केही समय 1.5 वर्षभन्दा प्लस चाहिँ खर्च भएको, समय खर्च भएको थियो। त्यस कारणले गर्दा केही समय ढिलो त भएको हो, बाहिर सरसर्ती हेर्दा यो ढिलै गरेर भएको हो कि भन्ने चाहिँ लाग्छ। तर जब त्यहाँभित्र छिरेर, म पनि भर्खर यस आयोजनामा आएको हो, त्यो भित्रै गएर छिरेर हेर्दाखेरि चाहिँ त्यसका के पनि केही चरणबद्ध प्रक्रियाहरू हुन्छ, त्यो चरणबद्ध प्रक्रियाहरू पार गर्नलाई केही समय लाग्ने रहेछ। त्यो हुँदाखेरि चाहिँ अब हामीले सोचे जति ढिलो चाहिँ छिटो हुन नसके पनि त्यति नै एकदमै सोचेको जस्तो ढिलो पनि भएन।
तपाईँ अब यो विकास समितिको नेतृत्वमा भर्खरै आउनु भएको छ, अब हेर्दै पनि हुनुहुन्छ, पटक पटक मेलम्ची पनि जाने आउने गरिराख्नु भएको छ।
हजुर,
त्यो हेर्दाखेरि चाहिँ त्यहाँका स्थानीयहरूसँग पनि संवादमै हुनुहुन्छ र धेरैले चाहिँ यो मेलम्ची खानेपानी आयोजनाको नेतृत्वमा बसेर काम गर्न चाहिँ गाह्रो छ भनेर भनेको हामी सुन्छौँ। तपाईँले चाहिँ कस्तो महसुस गर्नुभएको छ?
अब त्यस्तो चाहिँ अब हामी अब कर्मचारी अब चुनौतीपूर्ण चाहिँ अब छ।
चुनौतीपूर्ण छ भन्छन् नि।
किन यो चुनौतीपूर्ण छ भने यसमा एउटा त विशेष किसिमको टेक्निकल प्रविधिहरूबाट नै यो अब हामीले संरचनाहरू निर्माण गरेका छौँ। अन्य संरचनाभन्दा पनि यसमा, अन्य आयोजनाभन्दा यसमा चाहिँ भौगोलिक जटिलता पनि उत्तिकै छ। त्यति मात्रै नभइकन हामी स्थानीयवासीलाई जुन चाहिँ हिसाबले बाढी पछाडि चाहिँ विभिन्न निकायबाट हामीले यो गर्छौँ ऊ गर्छौँ भनेर भनेका थियौँ, त्यो कुराहरू पनि पुरा गर्न सकेको अवस्था छैन। अहिलेसम्म हामी 12 महिनासम्म त्यहाँ पुग्न सक्ने रोड चाहिँ बनाउन सकिएको छैन हाम्रो हेडवर्क्स आसपासतिर। त हेडवर्क्स चाहिँ आसपासतिर 12 महिनासम्म चाहिँ जाने रोड बनाउनको लागि स्थानीय सरकारसँग पनि समन्वय गर्नुपर्ने छ। स्थानीय सरकारका स्थानीय तहका पनि छुट्टै समस्याहरू छन् जहाँ मेलम्चीप्रति उहाँहरूले ठुलो आशा राख्नुभएको छ, त्यस्ता आशाहरूलाई पनि हामीले पुरा गर्न सकेको छैन। त्यसै हिसाबले गर्दाखेरि केही चुनौतीपूर्ण त पक्कै पनि छ। यो लामो समयदेखि सुरु भएको आयोजना, त्यसमा अब समस्याहरू पनि केही चाहिँ जटिल समस्याहरू पनि रहिरहेका छन्। तर हामी बिस्तारै त्यस्ता समस्याहरूलाई चाहिँ अब सुझबुझपूर्ण रूपबाट सुझबुझपूर्ण हिसाबले हामी अगाडि बढ्छौँ। र मलाई जहाँसम्म लाग्छ सम्पूर्ण राज्यका सम्पूर्ण निकायहरूको सहयोग भयो, सहकार्य भयो भने तिनै तहका सरकारबीचको समन्वय, सहकार्य र अब मन्त्रालयदेखि लिएर हरेक निकायहरूको सहयोग भयो भने त्यति काम गर्न जटिल र चुनौतीपूर्ण होइन। चुनौती चाहिँ अब केही अप्ठ्याराहरू चाहिँ पक्कै पनि छन्।
अब त्यहाँको स्थानीय सरकारको कुरा सुन्दा, स्थानीयवासीको कुरा सुन्दा, हामी रिपोर्टिङमा जाँदा चाहिँ अब यो बाढी पछाडि जुन क्षति भयो, यत्रो ठुलो राष्ट्रिय गौरवको आयोजना हाम्रो ठाउँमा सञ्चालन भइरहेको छ, तर हामी पीडितभन्दा भिक्टिम हुँदा चाहिँ राज्यले हामीलाई हेरेन भन्ने उहाँहरूको गुनासो सुनिन्छ र काहीँ न काहीँ खानेपानी आयोजनाले पनि हामीलाई के गर्नुपर्छ भन्ने उहाँहरूको माग सुनिन्छ। त्यो मागप्रति यहाँहरूको के छ भनाइ, यहाँहरू के सोच्दै हुनुहुन्छ?
होइन, उहाँहरूको माग जायज पनि छ। एक हिसाबले हामीले चाहिँ काठमाडौँको 50 लाखभन्दा बढी जनसङ्ख्यालाई खानेपानी ल्याउने गरेर उहाँहरूको स्रोतलाई प्रयोग गरिरहेका छौँ र उहाँहरूको अहिलेको नयाँ चाहिँ नजिकको सरकार भनेको हुन त स्थानीय सरकार पनि त्यहाँ छ, उहाँले देख्ने नजिकको सरकार केन्द्रीय सरकार भनेको मेलम्ची खानेपानी आयोजनाले देख्नु भएको छ। किनभने हिजो पनि मेलम्ची खानेपानी आयोजनाले सानातिना सहयोगहरू त्यहाँ गर्दै आएको हो र अझै पनि चाहिँ मेलम्ची खानेपानी आयोजनाले त्यहाँ सहयोग गरिरहेको छ र गर्नुपर्छ भन्ने पनि मलाई लाग्छ। र एक सबै आयो चाहिँ समस्याहरू त्यहाँ चाहिँ हजुरको चाहिँ नदीको तटबन्धको कार्यक्रमहरू छ, गर्नुपर्ने छ, नदी नियन्त्रणका धेरै अरू अन्य थप कार्यक्रमहरू पनि गर्नुपर्ने छ, सडक निर्माणका कार्यहरू कामहरू गर्नुपर्ने छ, भवनका कामहरू गर्नुपर्ने छ। जुन बाढीबाट छेद विच्छेद भएका थिए उहाँहरूका 16-17वटा मागहरू छन्, ती सबै मागहरू मेलम्ची खानेपानी विकास समितिले मात्रै पुरा गर्न सक्ने अवस्था छैन। त्यस कारणले राज्यका सम्पूर्ण निकायहरूले चाहिँ त्यो आफूसँग सम्बन्धित मागहरू बाढी नगएको भए अथवा बाढी गएर पनि मेलम्ची आयोजना त्यहाँ नभएको भए पनि त राज्यको उपस्थिति त्यहाँ हुनुपर्थ्यो, राज्यका सम्पूर्ण निकायहरूको त्यहाँ उपस्थित हुनुपर्थ्यो मेलम्ची आयोजना नभएको अवस्थामा पनि। त्यस हिसाबले सम्पूर्ण निकायहरूले आफ्नो क्षेत्रमा गरेको र आफ्नो आफ्नो क्षेत्रको क्षेत्राधिकारका कामहरू चाहिँ गरेर सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो प्रधानमन्त्री कार्यालयबाट पनि हामीलाई बारम्बार त्यो अनुसारको सबै निकायलाई समन्वय गरेर काम गर्नुपर्ने निर्देशन आएको छ र हामीले सबै अन्य निकायहरूसँग पनि समन्वय गरेका छौँ।
भनेपछि तपाईँहरूलाई अब दुई खालको प्रेसर, एक प्रकारले त्यहाँका स्थानीयहरूको एउटा माग र त्यो चाहिँ काहीँ न काहीँ मेलम्ची खानेपानी आयोजनासँग जोडिने भयो उहाँहरूको आशा अपेक्षा चाहिँ, अनि अर्को फेरि त्यो माग पुरा गर्ने सबै सामर्थ्य अब मेलम्ची खानेपानी विकास समितिसँग मात्रै पनि छैन, त्यो काहीँ न काहीँ सरकारसँग विभिन्न मन्त्रालयसँग पनि जोडिन्छ।
एकदम छैन।
त्यो पार्टको कोअर्डिनेसनको काम गर्न चाहिँ कतिको गाह्रो फिल गर्दै हुनुहुन्छ यहाँले, कतिको चुनौतीपूर्ण भइरहेछ यो?
अब यो चाहिँ अलि यो चाहिँ के हो, यो मेलम्ची खानेपानी आयोजना, मेलम्ची भन्ने बित्तिकै मेलम्ची खानेपानी आयोजनातिर चाहिँ समस्याहरू पठाइदिने प्रवृत्ति चाहिँ रहेछ। अब हामीले कोअर्डिनेसन चाहिँ गरेका छौँ सम्बन्धित निकायसँग, चाहिँ सम्बन्धित विभागहरूसँग, सम्बन्धित मन्त्रालयहरूसँग पनि हामीले कोअर्डिनेसनहरू गरिरहेका छौँ। अब यो सम्पूर्ण कामहरू चाहिँ मेलम्ची विकास समितिको, मेलम्ची खानेपानी विकास समितिको एक्सपर्टिजभित्र पनि पर्दैन। अर्को चाहिँ के भने निश्चित बजेट दिएको हुन्छ मेलम्ची खानेपानी विकास समितिलाई पनि एलएमएसमा यो काम गर भनेर वर्षमा वार्षिक बजेट छुट्याइदिएको हुन्छ। त्यो वार्षिक बजेटभित्र भन्दा बाहिर गएर खर्च गर्नलाई पनि यदि पैसै बचेछ भने पनि खर्च गर्न एक त खर्च गर्न सकिँदैन, अर्को हामीसँग त्यो हिसाबको रकमै पुग्दैन। अब अहिले सडकको निर्माण गर्नको लागि त्यहाँ 1 अर्ब आसपासको चाहिँ आवश्यकता पर्छ भनेको छ, हामीलाई जम्मा जम्मै 1-2 करोड 3-4 करोड रुपियाँ रकम चाहिँ उपलब्ध छ। त्यस हिसाबले सम्पूर्ण समस्याहरू हामीले गर्न सक्दैनौँ र त्यस कारणले हामीले के भनेका छौँ भने मन्त्रालय स्तरमा विभिन्न मन्त्रालयका सचिवज्यूहरू, मन्त्रीज्यूहरूसँग पनि हाम्रो मन्त्रीज्यू सचिवहरूले त्यो कुराहरूलाई अगाडि बढाइराख्नु भएको छ, छलफललाई अगाडि बढाइराख्नु भएको छ। सम्भवतः छिट्टै समाधान निस्केला कुनै जस्तो लाग्छ।
अब यो मेलम्ची खानेपानी आयोजना एउटा राष्ट्रिय गौरवको आयोजना हो। देशमा अहिले धेरै राष्ट्रिय गौरवका आयोजनाहरू छन्।
हजुर,
ती राष्ट्रिय गौरवको आयोजना र मेलम्ची खानेपानी आयोजनामा केही भिन्नता छ कि उस्तै हो सरकार हेर्ने दृष्टिकोणमा?
अब सरकारले हेर्ने दृष्टिकोणमा त मलाई उस्तै उस्तै लागिरहेको छ।
किन प्राथमिकताका हिसाबले अब मलाई सरलाई पनि बिचमै रोकेँ, अलि बढी प्रायोरिटी मेलम्चीलाई किन पनि दिनु पर्थ्यो भने यो करिब तपाईँको 55-56बाट काम सुरु भयो, 32 अर्ब रुपियाँ करिब यो आयोजनामा सकिसकेका छ र यो आयोजनाबाट लाभान्वित हुने जनताको सङ्ख्या पनि ठुलो छ। त्यस कारण यसलाई अलिक बढी प्रायोरिटीमा राख्नुपर्ने हो कि फेरि खानेपानी जस्तो महत्त्वपूर्ण विषयमा, तर अहिलेको बजेट हेर्दा सरकारको प्रायोरिटी हेर्दा चाहिँ अलि कम प्रायोरिटी गर्यो कि भन्ने पनि सुनिन्छ विज्ञहरूको कुरा। यसमा चाहिँ सरलाई के लागेको छ?
होइन, बजेटको हिसाबले चाहिँ हामीले अहिले आगामी वर्षको लागि कार्यक्रमलाई ट्याक्कै त्यो ठोस कार्यक्रमहरू चाहिँ प्रस्तुत गर्न सकिरहेका छैनौँ, त्यस कारणले गर्दा पनि बजेट कम भएको हुनसक्छ। अर्को चाहिँ हामीलाई बजेटको चाहिँ राष्ट्रिय गौरव आयोजनालाई बजेटको समस्या हुँदैन भनेर अर्थ मन्त्रालयबाट पनि भनिराख्नु भएको छ र यसै वर्ष नै हाम्रो एसियाली विकास ब्याङ्कले चाहिँ ऋण अनुदान ऋणको लागि चाहिँ सम्झौता गर्दैछ। त्यस हिसाबले ठ्याक्कै मेलम्ची खानेपानीकै सवालको लागि चाहिँ बजेटको अभाव, आर्थिक अभाव चाहिँ हुँदैन भन्ने आश्वासन हामीले पाएका छौँ र अहिले यसो हेर्दा सरसर्ती हेर्दा पनि मेलम्ची खानेपानीलाई चाहिँ बजेटको अभाव चाहिँ नहोला।
आर्थिक अभाव चाहिँ हुँदैन,
तर यहाँले जुन हिसाबले राख्नुभयो मेलम्ची खानेपानी आयोजना राष्ट्रिय गौरवको आयोजनामध्ये केही फरक हो कि भन्ने चाहिँ अब हुन त सबै आयोजनाहरूको आफ्नो समस्याहरू होलान्, त्यहाँभित्र गएपछि उहाँहरूको त्यहाँको समस्या छुट्टै देखिएला।
के फरक छ?
तर म मेलम्ची खानेपानी आयोजनाको कार्यकारी निर्देशक भइराख्दा मैले के यसो मेरो विचारमा चाहिँ के लाग्छ भने यो मेलम्ची खानेपानी आयोजनालाई अन्य राष्ट्रिय गौरवका आयोजना भन्दा पनि फरक हिसाबले हेर्नुपर्छ कि भन्ने लागिरहेको छ। किनकि यो त राजधानीका 50 लाखभन्दा बढी मान्छेले पानी प्रयोग गर्ने हो, पानी हो। र अर्को चाहिँ देशका करिब करिब 70% भन्दा बढी घरधुरीका मान्छे त एकचोटि काठमाडौँ आउनुहुन्छ, उहाँहरूले पनि यो पानीलाई एकचोटि न एकचोटि उपभोग गर्न पाउनुहुन्छ। अर्को चाहिँ देशबाट विदेशबाट पर्यटकहरू जुन देशमा आउनु चाहिँ राजधानीमा पहिलोचोटि चाहिँ पाइला टेक्नुहुन्छ, अन्तर्राष्ट्रिय विमानस्थल यहीँ भएकोले अब हाम्रो पानी कतिको सुरक्षित छ, हामीले कसरी पानी सप्लाई गरेका छौँ, हाम्रो पानी धारामा चाहिँ खान योग्य छ कि छैन भन्ने कुराहरूले पनि एउटा चाहिँ विदेशमा र देशमा नै यो चाहिँ यहाँ नेपालको छवि कस्तो बनाउने भन्ने कुरालाई यो आयोजनाले अगाडि बढाउन सक्थ्यो। र पर्यटक हिसाबले पनि पर्याप्त मात्रामा पानी नपाउने सहर, फोहोर सहर भन्ने हिसाबले चाहिँ जुन हिसाबले चाहिँ व्याख्या हुने गरेको छ त्यसलाई पनि मेलम्ची आयोजनाले विशेष चाहिँ रूपमा चाहिँ सम्बोधन गर्न सक्छ भन्ने मलाई लाग्छ। त्यस कारण अलिकति फरक हिसाबले एउटा ठाउँको चाहिँ निश्चित आयोजना भन्दा यसलाई चाहिँ यो समग्र राष्ट्रकै अलिकति विशेष प्रकृतिको आयोजना भनेर हेर्न पर्ने हो कि भन्ने चाहिँ मलाई लाग्छ।
एउटा चाहिँ अब यो मेलम्ची खानेपानीको जुन अहिले पहिलो चरणमा काम भएको छ त्यो अलिकति माथि सार्ने कुरा र इन्टेक बनाउने कुरा भइहाल्यो सर। त्यस पछाडि जुन हामी 70-70 करोड फेरि पानी थप्दैछौँ याङ्री र लार्केको, त्यहाँ चाहिँ काम कसरी अगाडि बढ्छ, त्यो परियोजना चाहिँ कति कुर्नु पर्ला अझै
हजुर, अब अहिलेको हामीले चाहिँ त्यो एङ्ग्री र लार्केको लागि चाहिँ पहुँच मार्ग निर्माण कामहरू अगाडि बढाइसकेका छौँ। अब एक वर्षभित्र पहुँच मार्ग कम्प्लिट हुन्छ। अब यो एङ्ग्रीसम्मको मुहानसम्म चाहिँ हामी अहिले नै बाटो पुगिरहेको छ, तर त्यसलाई चाहिँ अब कालोपत्र गर्ने काम र स्तरोत्तोलन गर्न बाँकी छ।
स्तरोन्नति गर्न बाँकी छ
र अब त्यो एङ्ग्रीबाट चाहिँ लार्केकोसम्म चाहिँ बाहिरको बाटोभन्दा हामी टनेलबाट नै त्यसलाई चाहिँ टनेलभित्रबाट नै चाहिँ जुन इन्सपेक्सन रोडको रूपमा प्रयोग गर्ने गरेर त्यसलाई चाहिँ पहुँच मार्ग पनि त्यही बनाउने गरेर चाहिँ एउटा डिजाइनको खाका प्रस्तुत भएको छ।
लार्के जान
र अबको परामर्शदातालाई पनि हामी त्यही हिसाबले जम्मा 2 किलोमिटरमा बाटो चाहिँ पुग्दो रहेछ। बाहिरको बाटो घुमाएर जाँदाखेरि अन्य चाहिँ बढी खर्च लाग्ने र बढी समय लाग्ने भन्दा त्यही टनेलभित्र नै अर्को साइडमा बाटोको लागि पनि टनेलभित्र नै बाटो बनाउने गरेर डिजाइन गर्न लागेका छौँ। अब यसो हेर्दाखेरि चाहिँ एङ्ग्रे लार्केको एकै हिसाबको प्रारम्भिक चाहिँ डिपिआर त पहिल्यै बनिसकेको थियो, त्यो चाहिँ जुन बाढी गइसके पछाडि अब यसलाई परिमार्जन गर्नुपर्छ है। यो मेलम्चीको जस्तै बाढी एङ्ग्रे लार्केमा पनि आउन सक्छ, दुइटै हिमाली नदी हुन्, त्यो हिसाबले चाहिँ सुरक्षित बनाउनको लागि यो विशेष ध्यान दिनुपर्छ भन्ने हिसाबले यसको डिजाइनलाई परिमार्जन गर्नुपर्ने हुन्छ। र डिजाइन परिमार्जन गर्नको लागि परामर्शदाताहरू हामीले यही सिङ्गल प्याकेजमा तपाईँको हेडवर्क्स सार्ने र यो परामर्शदाता चाहिँ एउटै परामर्शदातालाई त्यसको चाहिँ टिवा जिम्मेवारी दिँदैछौँ। अब यसो हुँदाखेरि चाहिँ अहिलेको सेड्युल अनुसार हामी एसियाली विकास ब्याङ्कसँग पनि छलफल गरेका थियौँ। अहिलेको चाहिँ मोटामोटी हामीले बनाएका सेड्युलमा अबको 6 देखि 7 वर्षभित्रमा एङ्ग्रे लार्के पनि सम्पन्न गरेर चाहिँ काठमाडौँमा पानी पथान्तरण गर्न सकिन्छ भन्ने लागेको छ। किनकि त्यो भने अब हाम्रो टनेल भनेको एङ्ग्री रबाट मेलम्चीसम्म जम्मा 9 किलोमिटर र एङ्ग्रीबाट लार्के चाहिँ 2 किलोमिटर मात्रै टनेल, 11 किलोमिटर मात्रै टनेल बनाउनु पर्ने छ। यताको चाहिँ टनेल टुबाट टनेलबाट टनेलमै जोडिदिन्छौँ अब हामी। अब पहिला चाहिँ एङ्ग्री लार्केलाई ल्याएर पनि मेलम्चीको हेडोक्समा ल्याएर खसाल्ने थियो, नदीमा खसालेर त्यहाँबाट फेरि पानी चाहिँ यता पठाउने कुरा थियो। अब अहिलेको विपत्तिले चाहिँ के देखायो भने यदि एउटा नदीमा त्यो समस्या आयो भने अरू दुईटाबाट हुन्छ, अथवा दुइटैमा आयो भने एउटा न एउटा त चाहिँ चल्छ भने चाहिँ 17 लिटर पानी त हामी जहिले पनि पठाउन सक्छौँ भन्ने हिसाबले त्यसरी चाहिँ डिजाइन गर्ने गरेर काम अगाडि बढेको छ।
समस्या आयो भने, भनेपछि अहिलेको मेलम्चीको मुहान भएको स्थलबाट याङ्री पुग्नका लागि 9 किलोमिटर, टनेल 9 किलोमिटर र त्यहाँबाट फेरि लार्के पुग्नका लागि चाहिँ अर्को 2 किलोमिटर, 11 किलोमिटरको काम बाँकी छ।
टनेल चाहिँ 9 किलोमिटर, हजुर, अर्को 2 किलोमिटर, हजुर
भनेपछि अब काम चाहिँ जुन यो सडक मार्ग त यहाँले पुर्याइसक्नु भएको छ याङ्रीसम्म चाहिँ, अब लार्केसम्मको चाहिँ त्यसको मार्ग चाहिँ सुरुङ मार्गै खनिनु भयो त्यहाँ जुन त्यो टनेल खनिन्छ त्यसको।
हजुर हजुर, अहिलेसम्म चाहिँ हामी त्यही अध्ययन गरेका छौँ।
अनि त्यो गर्दाखेरि चाहिँ के छ सर, अहिले जुन मेलम्चीमा समस्या आयो त्यो प्रकारको समस्या नदोहोरिनेका लागि चाहिँ यहाँहरू कति सचेत भएर काम गरिरहनु भएको छ त्यसमा?
हजुर, त्यसमा पनि हामीले चाहिँ अहिले चाहिँ हेडवर्क्सका संरचनाहरू दुवै चाहिँ एङ्ग्री लार्के दुवैमा चाहिँ हामी क्याबनमै दुइटै क्याबिन बनाउँछौँ।
अलग्गै बन्छन् त्यहाँ।
हामी चाहिँ जुन चाहिँ टनेलभित्र गुफाभित्रै नै बनाउँछौँ। दुइटै हेडवर्क्सका संरचनाहरू पहिला बाहिर थियो, अहिले पनि बाहिर चाहिँ बनाउने गरेर डिजाइन गरेको थियो। अब चाहिँ हामी दुइटै ठाउँमा चाहिँ भित्र नै टनेलभित्र नै डिजाइन गर्ने गरेर चाहिँ त्यस्ता संरचना बनाउने गरेर डिजाइन गर्दैछौँ। अर्को चाहिँ हामीले अहिले फ्रन्टल इन्टेक भन्छ, हामी सिधा नदीलाई जहाँ जसरी बग्छ सिधा नदीको सिधा नै चाहिँ त्यो अक्रसमा चाहिँ हामीले त्यो हेडवर्क्सहरूको चाहिँ ड्याम बनाएका थियौँ। अब चाहिँ हामी साइडमा चाहिँ साइड इन्टेक बनाउँछौँ विथ चाहिँ टावर। त्यो टावरको हेड चाहिँ हाइट पानीको लेभल बढ्दा जुन बेला बढ्छ त्यहाँ तल चाहिँ कुनै गेग्रानहरू बसे पनि माथिल्लो लेभलबाट पानी छिर्न सक्ने गरेर टावर इन्टेक बनाउँछौँ हामी। त्यस हिसाबले चाहिँ अलि अबको बनाउने चाहिँ हामीले अहिलेसम्म प्राप्त गरेका प्रविधिहरूमध्ये चाहिँ अब सबैभन्दा सुरक्षित प्रविधिको प्रयोग गरेर चाहिँ दुवै तिनैवटा चाहिँ हेडवर्क्सको डिजाइन गर्छौँ।
भनेपछि अब बन्ने हेडवर्क्सहरू चाहिँ मेलम्चीको पनि अन्डरग्राउन्डै बन्छ कि माथि बन्छ सर मेलम्चीको?
अन्डरग्राउन्डमै भन्छ त्यो पनि। अब अन्डर साइडमा चाहिँ हजुरको एउटा साइडमा एउटा चाहिँ जुन साइडमा एउटा सानो चाहिँ टनेलको मुख मात्रै रहन्छ, अरू संरचनाहरू सबै भित्र बस्छ। र हामीले चाहिँ त्यो टनेल चाहिँ बाहिर नदीमा चाहिँ जब लेदो बग्न थाल्छ त एउटा लिमिटभन्दा बढी चाहिँ त्यहाँ धमिलोपना आउँछ, त्यसपछि त्यसमा अटोमेटिक रूपमा चाहिँ गेट बन्द गर्ने गरेर त्यस्तो प्रविधि जडान गर्ने गरेर चाहिँ डिजाइन गर्दैछौँ।
अब यो मेलम्चीमा जुन पहिरो आयो, जुन यो भ्रेमाथाङको पहिरोका कारणले गर्दा मेलम्ची आयोजनामा क्षति पुग्यो र त्यहाँका हजारौँ मानिसहरू प्रभावित हुनुपर्ने परिस्थिति बन्यो र त्यस पछाडि त्यहाँ धेरै अध्ययन अनुसन्धान पनि भए।
हजुर,
मेलम्ची खानेपानी विकास समिति आयोजनाले पनि त्यहाँ चासो दिएर अध्ययन गरिराखेको थियो। त्यो के कारण रहेछ, त्यसको के कारण खुल्यो सर?
त्यसको कारण त अब अध्ययनमा विभिन्न कुरा देखिया छ। एउटा इसिमोडले पनि अध्ययन गरेको छ, जलवायु परिवर्तनका कुरा नै त्यहाँ माथि चाहिँ हिमतालहरू फुटेको, असाध्यै धेरै त्यो चाहिँ पानीको मात्रा धेरै पानी परेको, हामी क्लाउड ब्रस्ट भन्छौँ, क्लाउड ब्रस्ट भएर एकदम धेरै पानी पऱ्यो, जस कारणले गर्दा हिमतालहरू पनि फुटेको।
हो, जलवायु परिवर्तनको कुरा पनि जोडेर आयो त्यसमा।
र एक त त्यो माथिको जुन भेमाथाङमा नै को पहिरो चाहिँ जुन स्थान छ त्यो चाहिँ स्टेबल टाइपको नभएको, गेग्रान टाइपको, बालुवा टाइपको भएको र अलिकति चाहिँ त्यो पहिला नै एकचोटि त 72 साल भूकम्पमा नै लथालिङ्ग भएर चाहिँ चिया छिरा छिरा चिरा चिरा परेको र त्योभित्र पानी पसेर पनि एकैचोटि चाहिँ त्यहाँ चाहिँ ठुलो पानी ठुलो निस्क्यो, त्यहाँबाट चाहिँ बाढी गयो भन्ने कुराहरू पनि आएको छ। अब ट्याक्कै अब हुन चाहिँ जलवायु परिवर्तनकै असर हो भनेर धेरैले भनिराख्नु भएको छ। कहिलेकाहीँ चाहिँ के भने त्यो चाहिँ जलवायु परिवर्तन त सधैँ नै भइरहेको छ, जलवायु परिवर्तन मात्रै नभइकन त्यो चाहिँ मौसमी परिवर्तनले पनि ट्याक्कै चाहिँ त्यो क्लाउड ब्रस्ट हुने कारणहरूले गर्दाखेरि पनि त्यस्तो अवस्था आएको हो कि भन्ने कुराहरू चाहिँ पनि आएको छ।
अब यो मेलम्चीको बाढी पछाडि अब धेरै तर्क वितर्क भए, धेरै त्यहाँ जानकारहरू पनि पुगे, विज्ञहरू होइन, र उहाँहरूको तर्क चाहिँ के थियो भने जुन हामीले ठाउँमा हेडवर्क्स बनायौँ र मूल सुरुङ बनाएका छौँ, बाँध बनाएका छौँ, त्यो बाँधको चाहिँ अध्ययन गरियो तर त्योभन्दा माथिबाट आउन सक्ने सम्भावित खतराबारे हेरिएन भन्ने चाहिँ उहाँहरूको तर्क थियो। र अहिले जुन हामीले याङ्री र लार्केको काम गर्दैछौँ त्यो गर्दा चाहिँ हामीले त्यो कुरामा कतिको ध्यान दिएका छौँ सर? त्योभन्दा माथिबाट भोलि आउन सक्ने त्यो स्थान चाहिँ सुरक्षित छ, तर माथिबाट भोलि कुनै कारणले समस्या आउने खतराहरू हुन सक्छन् नि, त्यो खतराको अध्ययन गर्नेतर्फ चाहिँ हामीले कतिको सोचेका छौँ यसपटक?
हजुर हजुर, एकदम। अबको हामीले जुन परामर्शदाताहरूलाई चाहिँ जुन चाहिँ हामी उहाँहरूलाई चाहिँ कार्यविवरण दिन्छौँ, त्यो कार्यविवरणमा अब मेलम्चीका समूहका जुन किसिमबाट मेलम्चीमा महाविपत्ति आयो त्यो हिसाबका चाहिँ अध्ययन माथिल्लो तहसम्म पनि गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई कार्यविवरण दिन्छौँ र उहाँहरूले त्यो अनुसारको चाहिँ अध्ययन गरिसके पछाडि मात्रै त्यो रिपोर्ट चाहिँ हामी एक्सेप्ट गर्छौँ।
भने पछाडि अब केही दिनमा अब यहाँहरूको प्रयास त यो पानी ल्याउन मिल्नेसम्म ल्याउने भनेर यहाँ लागिरहनु भएकै छ होइन।
एकदम एकदम,
अब केही समय त पक्कै पनि बाढी आउँछ, अब यो मौसमकै कारणले आइ नै हाल्छ, त्यो भन्नै सकिन्छ प्रष्टै होइन।
हजुर हजुर, एकदम एकदम,
त्यस पछाडि सर अब कहिले पछाडि हामी फेरि पानी सुरुङमा हाल्छौँ र त्यसको काठमाडौँमा वितरणको कुरा पनि धेरै ठाउँहरूमा चाहिँ पानी पुगेन, चक्रपथ बाहिर पनि पानी चाहियो भन्ने मागहरू पनि आइरहेका छ, त्यो विषयमा पनि विकास समिति केही सोचिरहेको छ सर?
हजुर। अब पछिल्लो प्रश्नमा गएँ पहिला चाहिँ काठमाडौँको चक्रपथभित्रलाई भनेर अहिलेको मेलम्ची नदीको पानी चाहिँ डिजाइन भएको यो पहिलो फेज भनेर, र यो एङ्ग्रे लार्के आइसके पछाडि चक्रपथ बाहिर वितरण गर्ने भनेको छ। वास्तवमा के छ भने मेलम्चीको पानी आइसके पछाडि मेलम्ची पानी चक्रपथभित्र गइराख्दा फेरि हिजो चक्रपथभित्र गएका पानी त चक्रपथ बाहिर वितरण गर्न सकिन्छ। अहिले प्रत्यक्ष रूपमा मेलम्चीकै पानी खान नपाए पनि मेलम्ची रिङ रोड बाहिर चाहिँ त्यही पानी त प्रयोग गर्न पाइन्छ। त्यस कारणले गर्दा रिङ रोड बाहिरलाई पनि अहिले मेलम्ची पानी आउँदाखेरि यसै पनि बेनिफिट नै रहन्छ। अर्को एङ्ग्रे लार्के आइसके पछाडि एङ्ग्रे लार्के पानी छिटै नै आउँछ भन्ने हिसाबले बाहिर नै रिङ रोड बाहिर पनि पाइप लाइनको विस्तारका कामहरू पनि चाहिँ अगाडि बढिरहेको छ।
अर्को कुरा चाहिँ जुन अब मेलम्चीको पानी आउँदाखेरि त्यो चक्रपथ बाहिरकाहरू लाभान्वित हुने कुरा त भइ नै हाल्यो होइन, तर अब जुन रूपमा मेलम्चीकै पानी खान पाउनु पऱ्यो भनेर पनि अब केही सांसदहरूले संसदमा पनि त्यो कुरा उठाइराख्नु भएको छ, त्यसको त्यो पाइपलाइन वितरणको कुराकानी अरूमा पनि केही अब काम अगाडि बढ्छ?
हजुर, अब यो पाइपलाइनको विस्तारको कुरामा चाहिँ हाम्रो पिआइडी अर्को छुट्टै आयोजना छ मेलम्चीको दोस्रो फेज, उहाँहरूले गरिराख्नु भएको छ यो कार्यहरू चाहिँ। अब त्यसको पनि त्यो अबको अहिलेकै सँगसँगै हाम्रै यो आयोजनासँगै त्यसको पनि लोन एग्रिमेन्ट हुँदैछ र या कार्यक्रमहरू अगाडि बढ्दैछ भन्ने मैले जानकारी प्राप्त गरेको छु। त्यति नै छ। ट्याक्कै यो आयोजना चाहिँ हामीले भन्दा उहाँ चाहिँ यो आयोजना निर्देशनालय भन्ने छ पिआइडी, उहाँले हेर्नुहुन्छ यसको विषयमा।
अहिले जुन मेलम्चीबाट पानी आयो नि सर, यो पानी आइसके पछाडि चाहिँ काठमाडौँको यो जुन खानेपानीको समस्या थियो त्यो चाहिँ कति हल भयो, कति हल भयो महसुस गर्नुभयो यहाँहरूले?
हजुर,
त्यस्तो केही अध्ययन केही भएको छ?
अब अध्ययन चाहिँ ट्याक्कै त्यसको अध्ययनकै म रिपोर्ट छैन, तर बाहिर फिडब्याक बुझ्दाखेरि धेरै मान्छेले मेलम्ची पानी बन्द हुँदाखेरि चाहिँ अब अप्ठ्यारो पर्ने भयो भनेर चाहिँ जुन आवाज आइरहेछ, त्यस कारणले गर्दा मेलम्ची पानी आउँदाखेरि त सहज भएको रहेछ भन्ने कुरा चाहिँ मैले त्यसरी चाहिँ धेरै सहज भएको रहेछ। जति चाहिँ मेलम्ची अरू आत्तिराख्नु भएको छ, चाहिँ चिन्ता गरिराख्नु भएको छ अब मेलम्ची बन्द हुने भयो भन्ने हिसाबले, त्यो हिसाबले बुझ्दाखेरि चाहिँ मेलम्चीले केही राहत गरिरहेको छ भन्ने लाग्यो। यहाँहरूले अघि मलाई राख्नुभएको एउटा प्रश्नको मैले अब मेलम्ची पानी चाहिँ कहिलेदेखि बन्द गर्ने, कुन अवस्थामा बन्द गर्ने भन्ने अवस्था राख्नु भएको थियो। वास्तवमा हामीलाई चाहिँ एउटा प्रोटोकल अनुसार त अब यति बेला बन्द गरिराख्नुपर्ने अवस्था थियो। अहिले हामीले किन बन्द गरेका छैनौँ केही समय भने त्यहाँ असाध्यै चाहिँ हामीले निगरानी बढाएका छौँ र यो बर्सातपछि चाहिँ छिटो खोल्नको लागि चाहिँ हामीले त्यहाँ चाहिँ पारिपट्टि नै बर्खामा चाहिँ हामी असोज कार्तिकसम्म त्यहाँ चाहिँ बाटो जान सक्दैन, एक्साभेटरहरू चाहिँ डोजरहरू लान सकिन्न। अहिले नै हामीले चाहिँ फ्युल, ड्राइभर, सहितको एक्सकाभेटर पारी पनि लगेर राखिसकेका छौँ। त्यो चाहिँ जब मनसुन चाहिँ सक्रिय हुन छोड्छ चाहिँ त्यस पछाडि नै तुरन्त हामी चाहिँ त्यो मुहान सफा गर्नुपर्ने कुरा राखेर अब छिटोभन्दा छिटो हामीलाई त लाग्छ अब दसैँभन्दा पहिला नै सोचेका छौँ, अब चाहिँ सोचे जस्तो भयो भने चाहिँ हामी छिटोभन्दा छिटो नै मेलम्चीमा पानी धेरै बन्द समय बन्द नगरिकन पानी पठाउने योजनामा छौँ। त्यसको तयारी पनि गरिरहेका छौँ।
भनेपछि अब अहिले तत्काल जुन यो अब पानी काठमाडौँ ल्याउनलाई योग्य हुँदैन, त्यहाँ धमिलो पानी आउँछ, त्यसपछि यहाँले बन्द गर्नुहुन्छ र जुन यो अब बर्खा सकिन्छ दसैँभन्दा अगाडि नै ल्याउने गरी चाहिँ यहाँहरू तयारीमा हुनुहुन्छ।
हजुर एकदम हामी त्यही अनुसारको तयारीमा छौँ। छिटोभन्दा छिटो धेरै समय पानी चाहिँ नरोक्ने, त्यसको लागि चाहिँ सबमा हामीले अहिले के सावधानी अपनाउनुपर्छ त्यो सावधानी अपनाउने, त्यति बेलालाई हामीले के तयारी गर्नुपर्छ, त्यो बेलामा के के काम गर्न सकिँदैन चाहिँ त्यो कामको लागि अहिले नै हामी पूर्व तयारी रूपमा चाहिँ तयारी थालिसकेका छौँ र तयारी गरिसकेका छौँ। यसो हेर्दाखेरि अब जब मनसुन चाहिँ सक्रिय हुन छोड्छ त्यसपछि हामी तुरन्त पानी चाहिँ काठमाडौँमा पठान्तरण गरिहाल्छौँ।
मैले थाहा पाएसम्म चाहिँ अब तत्काल यो असार लागे पछाडि पानी बन्द गर्नुपर्छ भनेर चाहिँ भनिराखेको, तर तपाईँले चाहिँ होइन अन्तिमसम्म ल्याउँ भनेर प्रयास गरिरहनु भएको भन्ने खबर मैले पाएको थिएँ। सत्य हो? यहाँले चाहिँ किन यो प्रयास जोखिम मोलिरहनु भएको जस्तो लाग्दैन आफूलाई?
होइन, मैले यो यसमा धेरै जोखिम देखिनँ। मैले आफूलाई कुनै कतिपय कुराहरूमा आफू चाहिँ ढुक्क भइसके पछाडि बाहिरबाट सुनेका कुराहरूमा बन्द गर्नुपर्छ भन्ने कुराहरूमा त्यति धेरै चाहिँ विश्वास नगरे, आफूलाई विश्वास गरेँ र मेरो टिमलाई विश्वास गरेको छु। मलाई मन्त्रालयबाट, हाम्रा श्रीमान सचिवजीबाट, प्रधानमन्त्री कार्यालय सबै निकायहरूबाट पनि सहयोग भएको छ यसमा, यो विषयमा। र चाहिँ तपाईँहरूले चाहिँ अन्तिम समय लाग्नुहोस्, के सपोर्ट चाहिन्छ हामी गर्छौँ भन्ने कुरा उहाँहरूबाट पनि सपोर्ट भएको छ। र मैले त्यति धेरै रिस्क चाहिँ मोलेको अब होइन, त्यति धेरै रिस्क हुने बित्तिकै त हामी पनि बन्द गरिहाल्छौँ, त्यो तुरन्त बन्द गर्न सक्ने र त्यो चाहिँ हामीसँग त्यो सामर्थ्य छ।
तुरुन्तै बन्द गर्ने सामर्थ्य छ हामीसँग।
त्यो सुरुको हाम्रो चाहिँ जहाँ अहिले अस्थायी रूपमा डाइभर्सन गरेको त्यो टनेलको भाग छ, त्यो भागमा चाहिँ त्यति धेरै लेदै आइहालेछ भने त्यति भागलाई मात्रै हाम्रो अलिकति चाहिँ केही समय पछाडि सफा गर्नु पर्ला। मुख्य टनेल त हामी 10 देखि 15 मिनटमा बन्द गर्न सक्छौँ भनेपछि पानी हाल्न सक्दासम्म किन लेदो पानी हाल्न नआउँदासम्म त किन नहाल्ने भनेर हामी लागिरहेको छौँ।
अब यो मेलम्चीको पानी नआउने जुन समय 3-4 महिनाको अवधि हुन्छ, त्यो अवधिको लागि अरू केही वैकल्पिक व्यवस्थापन केही छ सर?
हजुर, अब यसमा त एक त के हो भने यदि त्यो यो हामी बर्सातको बेलामा चाहिँ एकदम पिक मनसुनको बेलातिर चाहिँ पानी बन्द गर्दैछौँ, त्यसो हुँदाखेरि हाम्रो स्थानीय स्रोतहरूमा पनि पानीको मुहानको क्षमता बढ्छ, पानीको स्रोतको क्षमता बढ्छ। अर्को हाम्रो घरका इनारमा पनि पानी अलिकति केही पलाइसक्छ र अहिले केयुकेएलले वितरण गरेका जुन चाहिँ ट्युबवेलहरूमा पनि पानीको क्षमता बढ्छ र त्यो पानी बढाउँ उहाँले अलिकति पानी बढी उत्खनन गर्छ। त्यो बाहेक पनि हामी अहिले सुन्दरी जलको खोलाबाट पनि केही पानी हाल्दैछौँ र धाप ड्याम छ, जुन धाप ड्यामबाट पनि दैनिक 3 करोडदेखि 4 करोड लिटर पानी हाल्दैछौँ। त्यस हिसाबले मेलम्ची पानी बन्द भयो अब आएन भने हाम्रो जनता घरमा पानी नआउने हो त होइन। त्यो पानी नै हामीलाई धेरैलाई के छ भने अब पानी नै आउँदैन कि त भन्ने पनि परेको छ, त्यस्तो हुँदैन। हामी चाहिँ हिजोको जति नै पानी, जस्तो मेलम्चीको 17 करोडको लिटर पानी आएको बेलाको जस्तो, 20 करोड लिटर पानी आएको बेलाको जस्तो पानी त वितरण गर्न सकिँदैन होला, तर पनि केही अल्टरनेट दिनहरूमा पानी चाहिँ वितरण गरिराख्छौँ पहिला जसरी नै। अब त्यति धेरै ठुलो समस्या चाहिँ नपर्ला
हामी सर कार्यक्रमको अन्तिम अन्तिममा पनि आइपुगेका छौँ। अब मेलम्ची खानेपानी भन्ने बित्तिकै दुईवटा कन्सर्न जोडिँदो रहेछ, एउटा त्यहाँका स्थानीयहरूको कुरा, अर्को चाहिँ काठमाडौँमा बस्नेहरू जो यसको चाहिँ उपभोक्ता छन् उनीहरूको चासो जोडिन्छ।
एकदम।
उहाँहरूलाई भन्ने केही छ सरलाई भन्न मन लागेको?
अब एक त मेलम्ची जुन मेलम्ची एरियाबाट पानी आइरहेको छ, स्थानीयवासीहरूको, गाउँपालिका प्रमुखहरूको असाध्यै ठुलो सहयोग भइरहेको छ अहिलेसम्म हामीलाई। उहाँहरू जुन महाविपत्तिमा हुनुहुन्थ्यो त्यति महाविपत्ति पछाडि पनि उहाँले जुन प्राप्त गर्नुपर्ने सुविधाहरू थियो त्यति नपाउँदा नपाउँदै पनि मेलम्ची खानेपानीप्रति उहाँहरू असाध्यै सकारात्मक हुनुहुन्छ। र काठमाडौँवासीहरूले पनि कति मान्छेहरूलाई चाहिँ यो मेलम्ची किन बन्द गरेको होला, यो बन्द गरेर नगरे भए पनि हुन्थ्यो, त्यत्तिकै बन्द गरे कि भन्ने जस्तो लाग्छ। धेरै मान्छे जहाँ भिजिट गरिसक्नु भएको छ, भ्रमण हेरिराख्नु भएको छ, त्यसो हिसाबले चाहिँ उहाँहरूले त बुझ्नुहुन्छ। हामीले चाहिँ के छ भने त्यो हामीलाई हेडवर्क्सको संरचना बगाइसके पछाडि जहाँबाट चाहिँ हामीले हाम्रो चाहिँ गिटी, ढुङ्गा, बालुवा लगायतका धमिलो पर्ने पनालाई चाहिँ थिग्र्याउन सक्ने संरचना बगाइसकेको कारणले गर्दा पहिले प्रत्यक्ष रूपमा चाहिँ हामीले टनेलमा पानी हाल्नु परेको छ। टनेलमा पानी हाल्दाखेरि त्यस्तो लेदो हाल्दाखेरि अब हाम्रो सपना नै तुइन सक्छ, यदि टनेल बिग्रियो भने हामीले पानी खाने सपनै तुइन सक्छ भनेर हामी विशेष सावधानी साथको रूपमा यो टनेललाई केही समय बन्द गरेका हौँ वर्षाको बेलामा। यहाँहरूले त्यसरी नै बुझिदिनु हुनुहुन्छ भन्ने मैले लागेको छु र धेरैले त बुझ्नु पनि भएको छ अब यो पानी किन बन्द गर्नुपर्छ भन्ने कुरा। यो हेडवर्क्स चाहिँ नभएको कारणले गर्दा, हेडवर्क्सका संरचनाहरू चाहिँ पुरिएको कारणले गर्दाखेरि हामीले अहिले चाहिँ जुगाड गरेर मात्रै पानी सञ्चालन गरेका छौँ। कुलोमा चाहिँ खेतमा कुलो फर्काएको जसरी मात्रै पानी पठाइरहेका छौँ, त्यो हिसाबले चाहिँ पानी पठाइएको छ। यहाँहरू सबैको साथ, सहयोग, समर्थन र चाहिँ हामीलाई आवश्यक पर्छ मेलम्ची खानेपानीलाई र सकारात्मक सुझावको लागि सम्पूर्ण काठमाडौँवासी र मेलम्चीवासी आम महानुभावहरूमा अनुरोध पनि गर्दछौँ।
अब सर आए पछाडि मेलम्चीको पानी स्थायी रूपमा काठमाडौँ ल्याउनको लागि जुन प्रयास गरिराख्नु भएको छ, अब यहाँहरूले बनाएका योजनाहरू जो छ स्थायी रूपमा पानी ल्याउनका लागि त्यो योजना अगाडि बढाउन पनि यहाँलाई सफलता मिल्यो। समय र समाजका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद हजुर। यहाँ सबैको साथ सहयोग समर्थन भयो भने त्यहाँ जो नेतृत्वमा जो आए पनि काम गर्न सजिलो हुन्छ, काम पक्कै पनि हुन्छ भन्ने आशावादी रहौँ। धन्यवाद।
हस्, धन्यवाद सर। आजको लागि हाम्रो निर्धारित समय सकिएको छ। आज हामीले विशेष गरी देशकै चासो रहेको मेलम्ची खानेपानी आयोजना कसरी अगाडि बढ्दैछ, त्यहाँ अहिले समस्या के छ, त्यसलाई समाधान गर्नका लागि मेलम्ची खानेपानी विकास समितिले कसरी काम गर्दैछ भन्ने बारेमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। आजका मेरा अतिथि मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक रत्नप्रसाद लामिछाने सहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।